यस वर्ष नेपालमा जेठ 28 गते अर्थात् जुन 10मा मनसुन प्रवेश गरेको थियो। अक्सर जुन 13मा पूर्वी नेपालबाट मनसुन सुरु हुने भए पनि यस वर्ष 3 दिन अघि नै आयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको मनसुनको 30 दिनको अवस्था प्रतिवेदन अनुसार यसपालि नेपालले बाढी पहिरो चट्याङबाट जनधनको बढी क्षति बेहोरेको छ। प्रतिवेदन अनुसार गत वर्ष यो अवधिमा विपदमा 451वटा घटना भएको थियो। यसपालि भने 691वटा घटना भएको पाइएको छ, जसमा गत वर्ष 42 जनाको मृत्यु भएकामा यसपालि भने त्यही अवधिमा 72 जनाले ज्यान गुमाएका छन्। गत वर्ष बेपत्ता 25 जना रहेकोमा यस वर्ष उक्त अवधिमा 3 जना बेपत्ता रहेका छन्। गत वर्ष 56 जना घाइते भएकामा यसपालि 89 जना घाइते भएको प्राधिकरणले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। बाढीबाट गत वर्ष 7 जनाको मृत्यु भएकामा यसपालि 15, पहिरोबाट गत वर्ष 17 जनाको मृत्यु भएकामा यसपालि 35 र चट्याङबाट गत वर्ष 16 जनाको मृत्यु भएकामा यसपालि 19 जनाले ज्यान गुमाएका छन्। भारी वर्षाका कारण गत वर्ष 2 जनाले ज्यान गुमाएकामा यसपालि सो अवधिमा 0 रहेको छ। प्रभावित परिवार भने गत वर्षभन्दा यस वर्ष कमी देखिएको छ। गत वर्ष 2164 परिवार प्रभावित भएकामा यसपालि 1272 परिवार प्रभावित भएको प्राधिकरणले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपालमा पछिल्ला 40 वर्षमा भएको बाढी पहिरोजन्य प्रकोप जलवायु परिवर्तनकै कारण धेरै रहेको विज्ञहरू बताउँछन्।
हामीले विगत 40 वर्षको आँकडालाई हेर्ने हो भने जस्तै हाम्रो क्लाइमेट इन्ड्युस जलवायु परिवर्तनका हिसाबले आएको कुराहरूमा नि के छ भन्दाखेरि लगभग 80% चाहिँ जलवायु परिवर्तनकै कारणले हामीसँग विपदहरू निम्तिएको कुराहरू पनि छ। जस्तै युएनले अर्को गरेको सर्वेक्षण अनुसार 1970देखिबाट 2019सम्मको डाटालाई हेर्दाखेरि चाहिँ लगभग 79% जति पनि विपदहरू आएका छन् त्यो सबै चाहिँ जलवायु परिवर्तनकै कारणले भएको भन्ने देखाएको छ।
त्यसो त प्राकृतिक प्रकोपबाट जनधनको क्षतिबाहेक अन्य क्षति समेत हुने जनस्वास्थ्यविद सुरेश तिवारी बताउँछन्। विपदजन्य घटनाका कारण पारिस्थितिक प्रणालीमै समेत असर पुग्ने उनको भनाइ छ।
प्राकृतिक प्रकोप भइसकेपछि यसले दुईटा पक्ष, ठुला पक्षहरूलाई असर गर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। एउटा प्रकृतिलाई नै गर्छ, एउटा प्राणीलाई गर्छ। दुईटा प्रकृति पनि सङ्कटमा छ हाम्रो। अहिले जे जति हामीले भौतिक आँखाले देख्ने बाढी, पहिरो, सडक अवरुद्ध, अब भौतिक घरहरू बगाइरहेछ जनताको, यो भौतिक क्षति पनि भइरहेको देखिरहेछ यता। यसलाई हामीले प्राकृतिक रूपमा हेरेर प्रकृतिमा क्षतिको रूपले हेर्नुपर्छ, प्राकृतिक सङ्कट भने अर्को प्राणीमा सङ्कट यसले पारिरहेको छ।
जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार यो वर्ष अघिल्लो वर्षका तुलनामा धेरै वर्षा हुनेछ, जसका कारण भौतिक तथा मानवीय रूपमा समेत क्षति हुन सक्ने आकलन गरिएको छ। मनसुन सुरु भएको एक महिनामै 72 जना बढीको मृत्यु भइसकेको अवस्थामा आगामी दिनमा क्षतिहरू बढ्न सक्ने सरकारी आकलन छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।